सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। सदाझै आज पनि दृष्टि नमुना युट्युब च्यानलबाट यहाँहरूकै तीन दैनिकी राशिफलहरू लिएर उपस्थित भएका छौँ। यहाँहरूकै ग्रह गोचरहरूको स्थानमानको आधारमा तयार पारिएको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 26 गते बुधबार, तदनुसार 8 मे 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि नैराश्यपूर्ण दिनको सुरुवाती हुन सक्ने अर्थ रहनेछ भने व्यर्थको चिन्तन र निराशामा घुरिनुभन्दा कर्मशील भएर अगाडि बढ्दा अत्यन्त राम्रो हुने दिन रहेको छ। आजको दिन विशेष पारिवारिक जमघट समेत हुने समय रहेको छ भने हिसाब किताब र लेनदेनमा भने सतर्कता अपनाउनु पर्ने देखिन्छ। हिसाब किताब, लेनदेन तथा कुनै पनि कारोबारमा आफ्ना गल्ती कमजोरीहरू महसुस हुने समय रहेको छ भने आफ्ना गल्ती कमजोरीका कारण आफू अपहेलित हुनुपर्ने स्थिति आउन सक्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। गल्ला तथा कुनै पनि सेफ को सुरक्षा गर्नुपर्नेछ। धनमाल हराउन सक्ने स्थिति आउने भएकाले विशेष सावधानी अपनाउनुहोला। नयाँ लगानी गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त राम्रो दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दा अत्यन्त राम्रो फाइदा हुन सक्ने दिन रहेको छ भने हिसाब किताब बिग्रनका कारणले गर्दा हुँदै आजको दिन तनाव बढाउन सक्ने स्थिति भएकाले विशेष सावधानीका साथ कार्य अगाडि बढाउनु पर्ने देखिन्छ। आफन्त नै भए पनि साक्षी जमानी राखेर मात्रै हिसाब किताबको लेनदेन गर्नुपर्ने स्थिति देखिन्छ भने आजको दिनका लागि मेष राशिको भाग्यबल 45% रहेको देखिन्छ। आजका लागि मेष राशिका लागि शुभ अङ्क 3, शुभ रङ सेतो र शुभ दिशा उत्तर दिशातर्फ रहनेछ भने कुनै कार्य गर्ने अथवा कुनै यात्रामा जानु अगाडि महाकालाय नमः मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर कामको प्रारम्भ या यात्राको प्रारम्भ गर्दा अत्यन्त शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा चल्ने समय रहेको छ। आजको दिन आफ्ना दाजुभाइ तथा बन्धुबान्धवहरूको प्रगतिका कारणले गर्दा हुँदै, परिवारजनका सदस्यहरूको प्रगतिका कारणले गर्दा हुँदै आजको दिन अत्यन्त हर्ष उन्मुख दिन रहनेछ भने तपाईको परिश्रमको प्रशंसा समेत हुने दिन रहेको छ। आज तपाईले लामो समयदेखि गरिरहेको कार्यको प्रशंसा हुन सक्ने समय रहेको छ भने आफ्ना कमजोरीहरूको विश्लेषण गर्दै सुझाव समेत प्राप्त गर्न सकिने समय रहेको छ। आफूभन्दा मान्यजन तथा शुभचिन्तकहरूले यहाँको कमजोरीलाई सकारात्मक तरिकाबाट प्रस्तुति गरेर विश्लेषण गरेर सुझाव प्राप्त गर्ने दिन रहेको छ। यसरी दिएको सुझाव अनुसार गरिएको कार्यबाट तपाईको जीवन अत्यन्त राम्रो, जीवनका अन्य पक्षहरू राम्रो बनाउन सकिने दिन रहेको छ। वैदिक समर्थन प्राप्त गर्ने आधारहरू प्राप्त हुनेछन् भने विचारधारा समान भएका व्यक्तिहरूसँग यहाँ आजको दिन आकर्षित बन्न सक्ने दिन रहेको छ। विचारधारा मिल्ने साथीहरूको सङ्गतका कारणले गर्दा हुँदै कार्य सम्पादन गर्न सकिने समय रहेको छ भने मित्रता वा साझेदारीका लागि अनुकूल समय रहेको छ। कुनै पनि साझेदारी, सेयर मार्केट अथवा वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूका लागि साझेदारी व्यापारबाट अत्यन्त फल प्राप्त गर्न सकिन्छ, तर आफूभित्रका आवेगहरूलाई नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। आजको दिन आवेग तथा रिस अथवा हताशको समयमा कुनै पनि कार्यको निर्णय गर्दा हुँदै अत्यन्त संयमित हुनुहोला। यसले विशेष हानि नोक्सानी गर्न सक्ने दिन रहेको छ भने आजको दिन अनुशासनको दायरालाई पालना गरेर कार्य अगाडि बढाउँदा अत्यन्त राम्रो समय रहेको छ। परिस्थितिवश जिम्मेवारी बाहिरको काम समेत गर्नुपर्ने भएकाले दिन दैनिकीमा पनि केही परिवर्तन आउन सक्ने दिन रहेको छ। वृष राशिका लागि भने काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्न सकिने दिन रहेको छ। आजको दिन यहाँको भाग्यबल 100% रहेको छ, 100% रहेको छ भने आजका लागि वृष राशिको लागि शुभ अङ्क 2 रहेको छ भने शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यसैगरी कुनै नगरी नहुने काम वा अचानक यात्रामा जानुपर्ने स्थिति रहेको छ भने आजको दिन वृष राशिले ओम हिरण्य गर्भे नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 7 पटक जप गरेर प्रारम्भ गर्दा अत्यन्त लाभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने भएका कारणले गर्दा हुँदै आजको दिन अत्यन्त निराशाजनक दिन बित्न सक्ने भय रहनेछ। दिनको सुरुवातीको समयमा पारिवारिक उल्झनहरू आउन सक्ने, दिनको प्रारम्भको समयमा पारिवारिक उल्झनका कारणले गर्दा दिन दैनिकीका कार्यहरू अधुरा रहन सक्ने स्थिति आउन सक्छ। निजी काममा खटिनु पर्दा अधिकांश समय बित्न सक्छ। आफ्ना निजी काममा अल्मलिनु पर्ने स्थिति आउन सक्छ भने आफ्नो पार्टनरको चाहना अनुसार समय निकाल्न नसकिँदाखेरि केही मतभेद तथा मनमुटावको स्थिति आउन सक्छ। साथै अनावश्यक तनाव बेहोर्नुपर्ने स्थिति रहने भएकाले आजको दिन विशेष कार्य गर्दा हुँदै सावधानीका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। मिथुन राशिका लागि धैर्य र संयम भएर काम गर्ने समय रहेको छ आजको दिन, नत्र सानो लापरवाहीले पनि ठूलो नोक्सानी हुन सक्ने स्थिति आउन सक्छ। धैर्य भएर संयम भएर आफ्ना कार्यहरू योजनाबद्ध तवरले अगाडि बढाउनुहोला। अर्काको जिम्मामा काम छाडेर अन्त जानाका कारणले गर्दा हुँदै आफ्नै कामको क्षति हुन सक्ने भय रहने दिन रहेको छ। आज आत्मविश्वास र दृढतामा वृद्धि भए हुनुका साथै मजाले परिश्रम गर्न सकिने दिन रहेको छ। पारिश्रमिक राम्रो प्राप्तिको अथवा आफूले गरेको लगानीको श्रीवृद्धि हुन सक्ने समय रहेको छ भने कारोबारमा बेफाइदा हुँदैन। आजको दिन कुनै पनि प्रकारका आर्थिक कारोबारहरूबाट लाभ प्राप्त गर्न सकिन्छ, तर पारिवारिक सम्बन्धमा निखारता देखिने देखिन्छ। आजको दिन दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूका लागि प्रेम प्रसङ्ग, प्रेम प्रणयमा रहेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ दिन रहेको छ भने आजको दिन मिथुन राशिको भाग्यबल 100% रहेको छ भने आजका लागि शुभ अङ्क मिथुन राशिका लागि 1 अङ्क, शुभ रङ कलेजी अथवा गाढा रातो रहेको छ भने कुनै पनि शुभ कार्य गर्दा दक्षिण दिशातर्फ शुभ यात्राको तय गर्दा राम्रो देखिन्छ। कुनै काम नगरी नहुनेछ अथवा अचानक कुनै कामको प्रारम्भ गर्नुपर्नेछ, यात्रामा निक्लिनुपर्ने स्थिति छ भने सूर्य नारायणको मन्त्र ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी प्रारम्भ गर्दा आजको दिन अत्यन्त फल प्राप्त गर्न सकिने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक सांस्कृतिक काममा खटेर जस पाउन सकिने समय रहेको छ। धार्मिक अनुष्ठानहरूमा सहभागी भएर आजको दिन व्यतीत हुन सक्ने दिन रहेको छ। सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गरेर त्यसको उपलब्धि प्राप्त गर्न सकिने तथा परोपकारी तथा सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि, समाजसेवामा लागेका व्यक्तिका लागि आजको दिन उत्तम दिन रहेको छ भने सिप र बुद्धिको कौशलताको कारणले गर्दा हुँदै मान्यजन तथा विशिष्ट व्यक्तिहरूको सद्भाव बटुल्न सकिने दिन रहेको छ। आजको दिन परिश्रम र मेहनत गरे अनुरूपको भाग्य वृद्धि गर्न सकिने दिन रहेको छ। आजको दिन परिश्रम गर्ने व्यक्तिहरूका लागि, मेहनत गर्ने व्यक्तिहरूका लागि भाग्योदयको दिन रहेको छ। धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकार प्राप्त गरेमा समेत ज्ञान वृद्धिमा सघाउ पुर्याउन सक्ने समय रहेको छ। धार्मिक अनुष्ठानबाट आजको दिन आध्यात्मिक क्षेत्रको विषयवस्तु पूर्ण ज्ञान प्राप्त गर्न सकिने दिन रहेको छ भने हातमा सह भएको दिन भएका कारणले गर्दा नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसको सकारात्मक गति समात्ने दिन रहेको छ। सही समय र स्थान छनौट गर्न सके हरेक कदम सफल हुन सक्ने दिन रहेको छ। आजका लागि कर्कट राशिको भाग्यबल 60% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 9 अङ्क, रङ पहेँलो र सुन्तले रङ र शुभ दिशा पूर्वतर्फ हो भने कुनै नगरी नहुने काम छ अथवा अचानक तपाईँ कुनै यात्रामा निक्लिँदै हुनुहुन्छ भने आजको दिन ओम गम गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी प्रारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। आजको दिन सरकारी क्षेत्रबाट केही अप्ठ्यारो स्थिति सिर्जना गर्न सक्ने, कानुनी क्षेत्रबाट अप्ठ्यारो स्थिति अथवा चुनौतीहरू बेहोर्नु पर्ने स्थिति आउन सक्ने देखिन्छ सिंह राशिका लागि भने आज चाहिँ विशेष गरेर जोखिमबाट टाढा रहनुपर्ने दिन रहेको छ। चुनौतीहरूलाई पन्साएर कार्य गर्नुपर्ने दिन रहेको छ। मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुने दिन रहेको छ। आजको दिन नयाँ महत्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सकिने दिन रहेको छ। तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा राखेर अगाडि बढाउँदाखेरि राम्रो हुने देखिन्छ। अरूलाई आफ्ना योजनाहरू नसुनाएर आफ्नै तवरले अगाडि बढाउँदा राम्रो फल प्राप्त गर्न सकिने दिन रहेको छ। लेनदेनको कारोबारमा सतर्कता अपनाउनु पर्ने देखिन्छ। आजको दिन कुनै पनि प्रकारको आर्थिक कारोबारमा विशेष सतर्कता अपनाएर कार्य गर्दा उपलब्धि प्राप्त गर्न सकिन्छ। आजको दिन कुनै पनि कुराको योजना बनाएर त्यसको कार्य अवलम्बन गर्दा हुँदै भएको मिस्टेक अथवा गल्तीका कारणले गर्दा हुँदै आफैले घाटा बेहोर्नु पर्ने भएकाले विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउन सक्ने भएका कारणले गर्दा हुँदै सावधानी अपनाउनुहोला। आज 60% भाग्यबल रहेको छ सिंह राशिका लागि भने आजका लागि सिंह राशिको शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै कार्य गर्नु पूर्व अथवा यात्रामा निक्लिनु अघि ओम हम हिम हौ सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय रहेको छ। आजको दिन कन्या राशिको फुर्सदिलो समय रहनेछ। आफ्ना कुराहरू सुनाउनु भन्दा पनि पार्टनरहरूका भावनाहरू, आफ्ना आफन्तहरूका भावनाहरू, आफ्ना सहकर्मीहरूका भावनाहरू बुझेर अगाडि बढ्दा राम्रो समय रहनेछ भने सानातिना झन्झट वा विवादबाट जोगिनुपर्ने समय आउन सक्छ। आजको दिन बोलीको गलत अर्थ लाग्नका कारणले गर्दा हुँदै विवादास्पद क्रियाकलापमा भाग लिन सक्ने समय रहने भएकाले विशेष सावधानी अपनाउनुहोला। साना साना कुरामा दिक्क लाग्ने समय अथवा झन्झटिला कामहरू गर्नुपर्ने स्थिति आउन सक्छ। घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नुपर्ने राम्रो दिन रहेको छ। आजको दिन पारिवारिक सम्बन्ध अथवा दाम्पत्य सम्बन्ध सुदृढ बनाउनु पर्ने दिन रहेको छ। कलात्मक कार्य, कलात्मक क्षेत्रमा लागेका व्यक्तिहरू अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्रका काम, डकुमेन्टेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीहरूमा राम्रो देखिने दिन रहेको छ। यस्ता कलात्मक क्षेत्रमा लागेका व्यावसायिक व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ भने आजको लागि भाग्यबल 100% रहेको छ। आजको लागि शुभ अङ्क 7, शुभ रङ रातो र शुभ दिशा पश्चिम हो भने त्यस्तै कुनै नगरी नहुने काम वा कुनै अचानक यात्रामा निक्लिनु पर्ने अवस्था रहेको छ भने ओम लक्ष्मी नारायण नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्दा आजको दिन अत्यन्त शुभ फल प्राप्त गर्न सकिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन पढाइमा परिश्रम गरे अनुसार प्रतिफल पाइने दिन रहेको छ। विद्यार्थी वर्गका लागि आजको दिन अत्यन्त शुभ रहेको देखिन्छ। तुला राशिका लागि सृजनात्मक क्रियाकलापहरूमा समेत संलग्न भइन सकिने, साहसी वा पराक्रमी काममा पनि मन जान सक्ने दिन रहेको छ। ताकेको काम सम्पन्न गर्न सकिने काम दिन रहेको छ भने सानातिना विवादहरूलाई व्यवस्था गर्दै अघि बढ्दा राम्रो हुने देखिन्छ। विवादमा नपर्दा राम्रो हुने देखिन्छ। शत्रु तथा प्रतिद्वन्द्वीहरूसँग सतर्क रहेर समय बिताउनु पर्ने दिन रहेको छ आजको दिन। त्यस्तै रिस र घमण्ड बढ्नाले पनि अप्ठ्यारो स्थिति पर्न सक्ने भएकाले आफ्ना रिस तथा प्रतिशोधलाई विशेष नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्ने भएकाले सावधानी अपनाउनु पर्छ। तर शुभचिन्तकहरूको साथ पाउनका कारणले गर्दा अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन रहेको छ। आजको लागि भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ हो भने कुनै नगरी नहुने कामको लागि यात्रामा जानुभन्दा अगाडि ओम धन्वन्तराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको प्रारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिन्छ तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाइ बहिनी वा सन्तानका विषयहरूमा चिन्ता बढ्न सक्ने समय रहेको छ। सन्तानको चिन्ताले विशेष पिरोलिनुपर्ने स्थिति आउन सक्छ। मन निराश हुने समय रहेको छ भने मित्र र सहयोगीहरूले पनि बाचा पूरा गर्न नसक्दा कार्यहरू अधुरै रहन सक्छन्। सन्तान वा सहयोगी कामदारहरूको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गलाई मिलाउन सक्ने दिन रहेको छ। बुद्धि, कौशलता तथा समझदारीले कमजोरीहरू हटाउन सकिने दिन रहेको छ। प्रेम भाव, शान्त वातावरण, सुख र सद्भाव कायम रहने र राम्रो दिन रहेको छ। आज कनिष्ठ नातेदार वा छोराछोरीहरूका तर्फबाट थप प्रस्तावहरू आउन सक्ने आजको दिन अत्यन्त शुभ दिन रहेको छ वृश्चिक राशिका लागि भने आजको दिन वृश्चिक राशिको भाग्यबल 100% रहेको देखिन्छ। आजका लागि वृश्चिक राशिको शुभ अङ्क 5, शुभ रङ कलेजी वा गाढा रातो, शुभ दिशा पूर्वतर्फ। त्यस्तै कुनै कार्य गर्नु या यात्रामा निक्लनुभन्दा अगाडि ओम भास्कर राय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरेर कार्यको आरम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर जग्गा, रिलायन्स सेयर कारोबार वा कुनै पनि वाणिज्य व्यापार, अचल खालका सम्पत्तिको कारोबारमा लगानी गर्ने समय रहेको छ। वाणिज्य व्यापार, अचल सम्पत्ति, भूमि तथा वाहनमा गरिएको लगानीबाट अत्यन्त फल प्राप्त गर्ने दिन रहेको छ धनु राशिका लागि। साथै बन्द व्यापारको विकास तथा विस्तार पनि धन व्यय हुने देखिन्छ। आजको दिन घर परिवारमा राम्रो सम्बन्ध रहनेछ। विभिन्न कुराहरूको लाभ पाउन सकिने शुभ दिन रहेको छ। तर कुरा काट्ने र खिसी टिउरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्ने भएकाले मनोबल तथा आत्मबल वृद्धि गरेर कार्यमा अगाडि बढ्दा राम्रो हुने देखिन्छ। रमझममा भुल्दा अथवा रमाइलो वातावरणमा भुल्दा पढाइ बिथोलिन सक्ने भएकाले विद्यार्थीवर्गले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। कुनै पाठमा कमजोर देखिए तापनि सहपाठी साथीहरू वा शिक्षकहरूको सहयोग लिँदाखेरि आजको दिन अत्यन्त शैक्षिक क्षेत्र तथा रचनात्मक क्षेत्र, बौद्धिक क्षेत्र पनि वृद्धि हुने देखिन्छ। आजका लागि धनु राशिको भाग्यबल 60% रहेको छ भने आजका लागि धनु राशिको शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो वा शुभ दिशा उत्तरतर्फ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व अथवा यात्रामा निक्लनु अघि आजको दिन धनु राशिले ओम चामुण्डाय काय नमः मन्त्रलाई कम्तीमा 9 पटक जप गरेर कार्यको आरम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिन्छ धनु राशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट खाना, रोमान्टिक पलहरू तथा इष्टमित्र साथीभाइहरूको साथ नै आजको विशेष भन्दा विशेष खालको फरक दिन रहनेछ। दैनिकीमा परिवर्तन ल्याउनेछ। अत्यन्त रमाइलो वातावरणमा आजको दिन बित्ने दिन रहेको छ। मकर राशिका लागि पनि व्यक्तित्व विकास र करियर निर्माणको सही समय आएको छ। उचित कार्य योजनाका साथ अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आत्मबल र हिम्मतका साथ काम गरेमा महत्त्वाकांक्षी कार्यलाई समेत शुभारम्भ गर्न सकिने दिन रहेको छ आजको दिन मकर राशिको लागि भने आज सहकर्मीहरूको साथले गर्दा हुँदै विशिष्ट खालको कार्य सम्पादन गर्न सकिने, इष्टमित्र तथा नातेदारीसँग भेटघाटको समय रहेको छ। पार्टनर अथवा जीवनसाथीकाले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चक देखिन सक्छ। आजको दिन दाम्पत्य जीवन तथा प्रेम प्रसङ्ग अत्यन्त शुभ रहेको छ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको भाग्यबल 100% देखिन्छ भने आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा पश्चिम हो भने कुनै पनि कार्य गर्नु या यात्रामा निक्लनु अघि ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कार्यको प्रारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन निर्णय लिन सक्नुपर्ने दिन रहेको छ। निर्णायक क्षमता मजबुत बनाएर कार्य गर्नुपर्नेछ। नबन्ने काम पनि बन्ने देखिन्छ। निर्णायक क्षमता मजबुत हुँदाखेरि आजको दिन माया मारिसकेको धन समेत हातलागी हुने दिन रहेको छ। व्यक्तित्व विकासमा मद्दत पुग्ने दिन रहेको छ। आफन्त र सहकर्मीहरूसँगको सम्बन्ध समेत मजबुत बनाएर कार्यलाई अगाडि बढाउन सकिने दिन रहेको छ। विवाद वा मतभेद छ भने पनि सावधानको बाटो पहिल्याउनु पर्ने दिन रहेको छ भने कार्यक्षेत्रमा परिवर्तन गर्न वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउन सक्ने भएकाले वासस्थान सरुवाको अथवा जागिर सरुवाको योगको थालनी पनि रहेको देखिन्छ आजको दिन भने थप आयस्रोतका बाटाहरू बढ्ने दिन साथै आय आर्जनका मार्गहरू प्रशस्त भेटिने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि एक आपसमा भेटघाट हुने र रमाउने बेला रहेको छ, तर बोल्दा निकै विचार पुर्याउनु पर्ने, बाणीमा विशेष ध्यान दिएर बोल्नुपर्ने देखिन्छ, नत्र ससाना कुराहरूमा पनि नकझोक पर्न सक्ने अथवा मनमुटाव हुन सक्ने स्थिति देखिन्छ। आजका लागि कुम्भ राशिको शुभ भाग्यबल 100% 100% रहेको छ भने आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। साथै शुभ रङ उज्यालो, सेतो उज्यालो वा शुभ दिशा दक्षिणतर्फ रहेको छ। यस्तै कुनै कार्य गर्नु पूर्व, यात्रामा गर्नु जानु अगाडि आजका दिन ओम लक्ष्मीय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जपेर कामको आरम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीका मनज्ञ धन बाटाहरू फेला पर्न सकिने दिन रहेको छ। प्रशस्त आम्दानीका बाटाहरू फेला पर्ने, नयाँ स्रोत साधनहरू जुटाउन सकिने दिन रहेको छ। मीन राशिका लागि भने कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय रहेको छ। प्रशासनिक क्षेत्रबाट सहयोग मिल्न सक्ने दिन, राजनीतिक तथा सरकारी क्षेत्रबाट सहयोग मिल्ने दिन रहेको छ। तामा वा रातो चिज बीजहरूबाट आजको दिन अत्यन्त फाइदा हुने दिन रहेको छ। धातुको व्यापार गर्ने व्यक्तिहरूका लागि, धातुको कार्य गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ भने आजको दिन मीन राशिको आत्मबल र जोस जाँगरका कारणले गर्दा हुँदै कार्य सम्पादन गर्न सकिने, घरायसी काम समयमै टुङ्ग्याउन सकिने समय रहेको छ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन सक्ने अथवा दाम्पत्य जीवनमा सुख प्रेमिल सम्बन्ध स्थापना गर्न सकिने र घुमफिरमा निस्कन सकिने, यात्रामा निक्लन सकिने समय रहेको छ। अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता नगरिकन आफ्ना कार्यहरूलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर आफ्ना कार्यहरूलाई अगाडि बढाउँदा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि मीन राशिको भाग्यबल 100% देखिन्छ भने शुभ अङ्क 1 रहेको छ। शुभ रङ पहेँलो, सुन्तले वा शुभ दिशा कुनै पनि क्षेत्र कार्य गर्नु अगाडि शुभ दिशा भने पूर्वतर्फ रहेको छ र कार्यको थालनी गर्नु या यात्रामा निक्लनु अगाडि ओम ब्रीम बृहस्पताय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर कार्यको शुभारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूका लागि आज।